कसैलाई फोन गरेर अनि पावर पहुँचको भरमा यो हुँदैन।
हजुर। फेरि यहाँ ट्राफिक आज रहेछ भन्ने नि भएन क्या, ट्राफिक छ भन्ने लाएर आइन्थ्यो। फेरि यहाँ ट्राफिक आज रहेछ भन्ने नि भएन क्या, ट्राफिक छ भन्ने लाएर आइन्थ्यो। होइन तपाईँहरू यहाँ बस्नको भए त मैले लाएर पनि आउँथेँ, तपाईँ ज्याकै यत्नै यता नदेखिने बस्नु रहेछ फेरि।
केही छैन फोन होइन, हामीलाई देखाउनलाई होइन नि त सर, ठिक
होइन हामीलाई त दाइले जति बेला पऱ्यो नि अप्ठ्यारो पर्ने बित्तिकै भन्नुहुन्छ क्या,
फोन लगाउनु भनेको।
अब हजुरले ट्राफिक नियम उल्लङ्घन गर्ने, त्यसपछि हजुरले अनि त्यो कहाँ फोन लगाएर त भन्नु नि सर।
अप्ठ्यारो पऱ्यो अनि केही पऱ्यो भने दाइले फोन गरे हुन्छ, दाइले फोन गर्नु भन्नुहुन्छ। अनि त्यो भएर खासै फेरि अहिलेसम्म कसैले रोक्ने पनि थिएन।
सर नमस्ते।
हजुर।
सिट बेल्ट भनेको
सिट बेल्ट चाहिँ खासै किन लाउनुपर्छ र भन्ने हुन्छ क्या सर गाउँतिर हिँड्दा?
होइन, सिट बेल्ट त हजुरको सुरक्षाको लागि हो नि त। यो सिट बेल्ट भनेको अनिवार्य गाडीमा चाहिँ सिट बेल्ट चाहिँ अनिवार्य लगाउनुपर्छ, तपाईँको सेफ्टीको लागि हो। तपाईँ सिट बेल्ट नलाए बापत चाहिँ हामी एकचोटि चिट काट्छौँ होइन, तपाईँ अर्कोचोटिलाई पनि तपाईँलाई चाहिँ के हुन्छ भने चेतना आउँछ कि है, चिटी काट्नुपर्छ है।
हजुर। चिटै काट्नुपर्छ हो र? अन्त तपाईँले चिन्नु भएन होला, म अलि मेरो फोन गर्नुपर्छ र माथि कसैलाई?
होइन, यो सिट बेल्ट नलाए अब आफूले सवारी नियम विपरीत काम गरिसकेपछि कसैलाई फोन गर्नु पर्दैन। तपाईँ ट्राफिक कारवाहीमा पर्नुहुन्छ, कसैलाई फोन गरेर अनि पावर पहुँचको भरमा यो हुँदैन।
हजुर।
कसैलाई फोन गरेर अनि पावर पहुँचको भरमा यो हुँदैन।
हजुर। होइन पावर पोज भन्दा पनि मेरो अब माथि जो हुनुहुन्छ के अरे सरहरू सबै
ठिकै छ, तपाईँको मान्छे माथि हुनुहुन्छ होला, हामीले उहाँहरूलाई सम्मान गर्छौँ होइन।
फोन गर्ने भए बरु फोन गर्छु हजुरलाई। हजुर।
तर तपाईँले ट्राफिक नियम तपाईँले पालना गर्नुभएको छैन। तपाईँले ट्राफिक नियम पालना नगरिसकेपछि माथिको मान्छेलाई फोन गर्छु, पावर पहुँच देखाउँछु भनेर चाहिँ हुँदैन। तपाईँ चाहिँ एकचोटि चिट काटेर जानुहोस् है। फोन नलगाउनु, फोन लगाउनु पर्दैन।
भाइले त फोन है
मैले तपाईँको फोन पनि रिसिभ गर्दैन है। तपाईँले होइन प्लिज फोन चाहिँ नलगाउनु, फोन लगाउनु पनि आवश्यक पनि छैन।
हरेकपल्ट कुरा गर्नु नि त बरु माथि।
तपाईँले ट्राफिक नियम पालना गर्नुभएको छैन, तपाईँले चाहिँ चिट काट्नुपर्छ है।
चिट भन्दा पनि एकपल्ट माफ हुन्न फेरि के हुन्छ?
माफ, अब तपाईँ सिधै आएर र अनि त्यो फोन लगाउँछु भन्नु चाहिँ व्यवहारिक कुराहरू हामीले पनि कहिलेकाहीँ हेर्छौँ होइन। व्यवहारिक समस्याहरू कसैको चाहिँ ढाडमा समस्या हुन्छ, कसैको चाहिँ छातीमा समस्या हुन्छ होइन।
हजुर।
जस्तो यहाँ पनि एकजना ट्याक्सी चालक हुनुहुन्छ, कालो प्लेटको ट्याक्सी चालक हुनुहुन्छ, उहाँको एउटा चाहिँ जनआन्दोलनमा चाहिँ कतातिर घाइते भएको छ, मलाई सिट बेल्ट लगाउनु हुन्न भन्नुहुन्छ। त्यस्ता कुराहरू हामीले व्यवहारिक कुराहरू पनि हेर्छौँ।
होइन हामीलाई त खासै ट्राफिकले रोक्दैन के अरे, अब रोके पनि हामीले अब दाउरलाई फोन गर्छौँ। होइन हामीलाई त खासै ट्राफिकले रोक्दैन के अरे, अब रोके पनि हामीले अब दाउरलाई फोन गर्छौँ।
हो, त्यही त छ समस्या।
त्यो भएर त्यही पनि अब गाउँतिर हिँड्ने बेला के लाउनु पर्छ र भन्ने नि हुन्छ।
तपाईँले ट्राफिक नियम होइन, त्यो गाउँतिर बढी दुर्घटना हुने भनेकै गाउँतिर हो, बढी दुर्घटना हुने भनेकै गाउँतिर हो होइन भन्नु त, खाल्टाखुल्टी होइन प्लिज प्लिज तपाईँ बरु झर्नुहोस्, गाडीबाट झर्नुहोस्, तपाईँलाई म सामान्य चिट काटिदिन्छु।
एकपल्ट कुरा गर्नु न त है।
उहाँलाई आफैलाई पनि लज्जित हुन्छ, सानो एउटा सिट बेल्ट नलागेको कुरामा चाहिँ मलाई फोन लगाएको छ भन्ने कुरा हुन्छ, त्यो चाहिँ नगर्नु। उहाँको इज्जत पनि राखिदिनुहोस् अनि हाम्रो ट्राफिक नियम पनि फलो गर्नुहोस्।
हामीलाई त अप्ठ्यारो पर्ने बित्तिकै दाइलाई हो कि फोन गर्ने, दाइले चाहिँ ठ्याक्कै फेरि भन्नुहुन्छ। अनि अहिलेसम्म कसैले चाहिँ रोकेको पनि छैन होइन।
हो, त्यही समस्या छ कि तपाईँले केही पऱ्यो भने दाइलाई फोन गर्छु भन्नुहुन्छ अनि त्यो सिट बेल्ट नलाइकन हिँड्नुहुन्छ, अथवा त्यो सिट बेल्ट भनेको तपाईँको सुरक्षा हो नि त सर, त्यो सिट बेल्ट भनेको तपाईँको सुरक्षा हो नि त सर।
फेरि यहाँ ट्राफिक आज रहेछ भन्ने नि भएन क्या, ट्राफिक छ भन्ने लाएर आइन्थ्यो। फेरि यहाँ ट्राफिक आज रहेछ भन्ने नि भएन क्या, ट्राफिक छ भन्ने लाएर आइन्थ्यो।
कुनै पनि ठाउँमा जाँदाखेरि हामीले चाहिँ सरप्राइज चेकिङ नै गर्छौँ, कसैलाई जानकारी दिएर होइन कि सरप्राइज चेकिङ गर्छौँ होइन।
हजुर।
अब यो ठाउँमा चाहिँ तपाईँ सायद यहीँ ठाउँको मान्छे होला होइन। यो ठाउँमा कति मान्छेहरू छ ट्राफिक नियमको फलो नै गर्दैन, नियमको पालना नै गर्दैन कि है। हेलमेट नलाइकन हिँड्ने, तिनजना चढ्ने होइन,
होइन तपाईँहरू पर्नुभएछ र नत्र जोतोले रोक्नुहुन्न सर हामीलाई होइन। अब यहाँ सबैलाई चिनजान पनि हुन्छ।
हो र
अनि त्यही भएर फेरि अप्ठ्यारो पर्ने बित्तिकै दाइलाई फोन गऱ्यो, अनि दाइले भनिदिनुहुन्छ त्यो छैन।
होइन। त्यो
एकपटकलाई छोडिदिनु न नत्र।
एकचोटि तपाईँ चिट काटेर जानुहोस्, तपाईँलाई अर्कोचोटि चाहिँ आफूलाई के हुन्छ भने फिलिङ्स महसुस हुन्छ क्या। तपाईँ चिट म
होइन चिट त काट्दैन सर, बरु फोन गर्छु मैले है।
होइन भयो, फोन नलगाउनुहोस्।
चिट काट्दैन, फोन गर्ने गर्छु बरु मैले।
सुरेश भाइ आऊ त।
म फोन गरौँ सर बरु है।
होइन, फोन लगाउनु, फोन गर्नु पर्दैन।
अनि यस्तो छ कि म खासै नि यो मलाई अब सबैले चिन्नुभएको थियो, आज सबै नयाँ नयाँ पर्नुभएको चाहिँ क्या हो, नत्र यहाँ हाम्रो अब।
उहाँ हजुरको नाम सागर खड्का है, सागर खड्का सरले एकचोटि चाहिँ सिट बेल्ट नलाएको कसुरमा चिट काटिदियो होइन।
हजुर होइन कि सर, म बरु फोन गर्नु न एकपल्ट दाइलाई, मैले दाइलाई फोन हान्छु है।
होइन, फोन नलगाउनु सर, फोन लगाउनु तपाईँको लागि पनि उचित होइन क्या। फोन लगाउनु भनेको
होइन हामीलाई त दाइले जति बेला पऱ्यो नि अप्ठ्यारो पर्ने बित्तिकै भन्नुहुन्छ क्या, अप्ठ्यारो पऱ्यो
अब हजुरले ट्राफिक नियम उल्लङ्घन गर्ने, त्यसपछि हजुरले अनि त्यो कहाँ फोन लगाएर त भन्नु नि सर।
अनि केही पऱ्यो भने दाइले फोन गरे हुन्छ, दाइले फोन गर्नु भन्नुहुन्छ। अनि त्यो भएर खासै फेरि अहिलेसम्म कसैले रोक्ने पनि थिएन।
यो बिल बुकमा चिट काटिदिउँ, हजुरको लाइसेन्सको चाहिँ यसमा चाहिँ चिट काट्न मिल्दैन हामीले, यो चाहिँ
हजुर, अनि डकुमेन्ट त मेरो अरू त छन् सर, त्यस्तो डकुमेन्ट नभएको त होइन।
हजुरलाई नियमअनुसार अब हजुरको ट्राफिक जरिमाना हुने हो। हजुरले फोन लगाएको हुँदैन सर।
ए हो र, अनि एकपटकलाई छोडिदिनु न त्यसो भए,
अर्कोचोटि चाहिँ
हजुरले एकचोटि हजुरले न्यूनतम हामी जरिमाना काट्छौँ।
अनि एकपटकलाई छोडिदिनु, फेरि त्यस्तो गरेर काट्नुलाई बरु भरोसा भने तपाईँलाई कुरा गर्ने नि गराउँछु मैले है।
हेलो,
तपाईँले एकचोटि एक्सक्युज माग्नुभयो, ठिक छ, एकचोटि त मैले तपाईँलाई चिट काटेन है, तर अर्कोचोटि चाहिँ लगाएर हेर्नुहोस्।
हजुर,
पावर पहुँच देखाउनु भन्दा पनि आफूले आफ्नो सुरक्षा आफूले गर्ने हो। हामीले ट्राफिकले तपाईँको सुरक्षा गर्दैन, तपाईँलाई चाहिँ हामीले ट्राफिक नियमको फलो गर्नुहोस्, तपाईँको ज्यान आफ्नो ज्यानको सुरक्षा गर्नुहोस् भनेर मात्र भन्ने हो है। तपाईँले चाहिँ ठिक छ केही समय फोन
होइन तपाईँहरू यहाँ बस्नको भए त मैले लाएर पनि आउँथेँ, तपाईँ ज्याकै यत्नै यता नदेखिने बस्नु रहेछ फ्याट्टै।
होइन हामीलाई देखाउनलाई होइन नि त सर, ठिक
होइन तपाईँहरू यहाँ बस्नको भए त मैले लाएर पनि आउँथेँ, तपाईँ ज्याकै यत्नै यता नदेखिने बस्नु रहेछ फ्याट्टै।
होइन हामीलाई देखाउनलाई होइन नि त सर, ठिक तपाईँले हामीलाई देखाउनलाई होइन नि त सर सिट बेल्ट लगाउने, तपाईँको सुरक्षाको लागि, हामीलाई देखाउनलाई सिट बेल्ट लगाउने हो र भने।
त्यो भनेको हाम्रो लागि नहुने होइन, हजुर आफ्नो लागि हो क्या।
सुन्नु न, सिट बेल्ट नलाउने हेलमेट नलाउने भनेको ट्राफिकको लागि होइन नि त सर, त्यो त हजुरको लागि, हजुरको सेफ्टीको लागि हो नि त।
हजुर
तपाईँको अगाडि एयर ब्याग छ कि नै?
छ,
हो, त्यो एयर ब्याग भए पनि कहिलेकाहीँ काम गर्दैन कि, एयर ब्यागले भनेको समय खुल्दैन।
त्यो त सिट बेल्टसँग,
सिट बेल्ट भनेको तपाईँले अचानक ब्रेक हान्दाखेरि त्यो धेरै सुरक्षा गर्छ सिट बेल्टले होइन।
त्यो त सिट बेल्ट लानु नि एयर ब्यागले पनि काम गर्दैन, फुट्दैन।
ठिक छ, तपाईँलाई मैले एकचोटि चिट काटेन व्यवहारिक हिसाबले, तपाईँको काहीँ पावर पहुँच भएको हिसाबले होइन कि तपाईँलाई एकचोटि व्यवहारिक हिसाबले मैले चिट चाहिँ काटेन, अर्कोचोटि चाहिँ लगाएर ल सर प्लिज है, ल ल है, धन्यवाद।
हजुर हस् हुन्छ सर, ल। अनि सर एउटा कुरा भनौँ सर,
हजुर भन्नुहोस्
मैले चाहिँ खास यो सिट बेल्ट चाहिँ लगाएको थिएँ होइन,
है। ल अनि किन
यो चाहिँ लगाएको थिएँ सर होइन। म चाहिँ एकदम खास चाहिँ मैले भिडियोहरू बनाउँछु यस्तो, कहिलेकाहीँ सोसल भिडियोहरू पनि बनाउँछु यस्तै, खास चाहिँ मैले प्र्याङ्क भिडियोहरू बनाउँछु, तर एउटा एउटा सन्देश जाने खालको क्यामेरा लगाएको थिएँ सर।
हो त्यो हजुर भिडियोहरू बनाले हजुर
अनि मैले चाहिँ पछिल्लो पटक हामी भाइको मेरो सल्लाह पनि थियो, खास ट्राफिकलाई चाहिँ
यहाँ
सरी सर,
अरूसँग के हुन्छ भने प्रायः मान्छेले कतिले ट्राफिक देहबार घुसार्ने होइन, कतिले फेरि चाहिँ म यस्तो हुँ भन्ने त्यहाँ जाने।
हो समस्या त्यो छ कि। हजुर हजुर
मैले चाहिँ सुनेको के थियो भने पछिबाट ट्राफिकहरूले अब जति पनि प्रशासनतिर हुन्छ नि, अब म यस्तो मान्छेको हुँ उस्तो मान्छेको हुँ भन्ने बात छोडिदिइहाल्नुहुन्छ भन्ने थियो।
हजुर होइन त्यो चाहिँ यो
मलाई हजुरप्रतिको सम्मान छ, हजुरले चाहिँ म अब मैले त फोन त हान्ने थिएन, किनभने दाइलाई झन् यस्तो कुरा फोन हान्ने कुरा पनि हुन्न, फौजै भए पनि होइन।
त्यही त अनि
त्यही पनि हजुरबाट राम्रो मैले सुझाव पाएँ, म लाएर आएको थिएँ।
हजुर
अलिकति मैले तपाईँलाई चाहिँ यो खास त ट्राफिकले अब ठुला सानालाई भेदभाव गर्छै गर्दिनँ भनेर यो खालको भिडियो बनाउन कोसिस गरिरहेको थिएँ।
होइन हजुर होइन हामीले चाहिँ मैले एउटा कुरा भन्नु, तपाईँको क्यामेरा अन छ, मैले त्यो क्यामेरा मार्फत भन्छु, यो गाडी चलाउने मान्छेले सिट बेल्ट भएको गाडी उपलब्ध भएको गाडीमा चाहिँ अनिवार्य रूपमा सिट बेल्ट लगाइदिनु होला।
यसको लागि म सरी भन्छु एकदम है। यो मैले सधैँ अरूको लागि इन्टरटेनमेन्टको लागि भिडियो बनाउँथेँ। छ सर, यो नै हुन्छ। हजुर हजुर हो, होइन म चाहिँ एकदम होइन यो मलाई चाहिँ सिट बेल्ट मैले जहिले लगाएर हिँड्छु होइन, तर मलाई चाहिँ के थियो भने मैले हामीले त्यो ठ्याक्कै तपाईँले यहाँ चेकिङमा देख्यौँ, त्यसो चाहिँ अब दुई भाइ प्र्याङ्क गर्ने भन्ने हिँड्या हुन त, त्यसो एउटा चाहिँ दिमागमा यस्तो कन्टेन्ट आइदियो कि ट्राफिकले ठुलो सानोमा अब यो चाहिँ भेदभाव गर्छै गर्दैन।
प्रत्येक गाडी चलाउने मान्छेले ख्याल गर्नु होला। अनि हो एकदम राम्रो। होइन गर्दैन गर्दैन।
कति धेरै मैले सुन्छु कि हामीलाई त छोडिदिनुहुन्छ सरले भन्छन् नि साथीभाइहरूले, त्यो चाहिँ अब कतिले त फेरि मेरो भिडियो हेरेको पनि पर्न सक्नुहुन्छ, अथवा नभए पनि फेरि को मान्छेले चाहिँ छोड्दै छोड्दैन मलाई चेक, मैले अरू हेरेर सबै यहाँ हिँडेको सबैलाई चेक गर्नुभयो तपाईँले, त्यस पक्कै पनि मलाई चेक गर्नुहुन्छ होला।
हजुर हजुर हजुर।
अनि सिल्भर यसो यसो जाम भनेर हामीले यो गरेर
अनि एउटा कुरा मैले भने, ट्राफिक प्रहरीले चाहिँ कसैलाई भेदभाव गर्दैन है, कसैलाई पनि भेदभाव गर्दैन, चेकिङमा चाहिँ कसैलाई भेदभाव गर्दैन।
हजुर गर्न पनि हुन्न। हजुर हो
अनि अर्को कुरा के छ भन्दाखेरि हामीलाई जुन ट्राफिक प्रहरीप्रति हेर्ने एउटा दृष्टिकोण छ नि, त्यो चाहिँ हामीले चेन्ज गर्नु जरुरी छ कि सबै
हजुर हो
हामी धेरै छौँ नेपाल प्रहरीमा कार्यरत, हामी धेरै छौँ, एक दुईजना मान्छेले केही सानो फल्ट गर्यो भन्दैमा सबै सिङ्गो सङ्गठनलाई नै आरोप लगाउनु अनि गाली गलौज गर्नु चाहिँ राम्रो हुँदैन होइन।
हजुर त्यो चाहिँ हो सर, हो हो होइन
त्यो चाहिँ हामी नेपाल प्रहरी नितान्त चाहिँ जनताको सेवामा खटिने प्रहरी होइन, ट्राफिक प्रहरी नेपाल प्रहरी भनेको नेपाली जनताको सुरक्षाको लागि, नेपाली जनताको हक हितको लागि खटिने हो होइन।
हो होइन हुनपर्छ सर। हजुर हो
तपाईँको अब भिडियो हेरेर सायद कतिजनाले गाली गर्नुहुन्छ होला ट्राफिक प्रहरीलाई,
होइन गाली गर्नु नहोला दर्शक पनि। गाली चाहिँ यो मैले चाहिँ यो अघि नै मैले के यो सब जति गरिरह नि रेकर्डै गरिरहेको छु, किनभने अन रेकर्ड गरिरहेको छु होइन।
होइन। हजुर
कहिले काहीँ के हुन्छ नि सडनली यति मात्र हेर्दाखेरि पनि दर्शकलाई अलिकति गलत खालको यो मेसेज जान्छ कि यसले यति मात्र गर आफूले लाथेन भनेर।
त्यही त हजुर
त म चाहिँ जे गर्न लाथेँ यो अन रेकर्ड गरेको थिएँ सर।
हो हजुर
म तपाईँबाट एकदम एक्सट्रिमली सरी पनि भन्छु, म आफू सेफ्टीमा हेर्छु, जस्तै तपाईँले मलाई चेक गर्नुभएको त्यस्तै यहाँ जति पनि हिँड्नुहुन्छ सबैलाई कसैलाई अब के मैले यो बेल्ट मैले तपाईँको लागि लगाइदिने होइन, मलाई थाहा छ।
हजुर एकदम
अनि अरू साथीहरूलाई पनि उहाँले हजुरहरूको लगाइदिनु त होइन, म त आफ्नो सेफ्टीको लागि लगाइदिने होइन।
हजुर
हामीसँग एयर ब्याग भएको गाडी भए पनि यो यसको सिग्नल भनेको एयर ब्यागसँग हुन्छ, यदि कुनै काहीँ दुर्घटना हुन पुगे पनि। तर साथीहरूलाई पनि के होस्, जसले भिडियो हेर्नुहुन्छ उहाँहरूलाई पनि जसले ड्राइभिङ गर्नुहुन्छ एकदम सेफ्टी ट्राफिक नियमको पालना गरेर चलाउनुहोस् भन्न चाहन्छु। यो मैले त्यही ट्राफिक नियम सम्बन्धी जो एउटा भिडियो बनाऊँ भनेर बनाएको थिएँ।
अलिकति हजुरको समय ल्याएँ, सरी है।
ओके ल, केही छैन, हजुरलाई एकदम सम्मान
सरी सर है।
यो मैले
छ।
ल हुन्छ, हिँड्यौँ है सर।
तपाईँ अरू सरले त चेक गरिरहनु भएको होइन, मैले चाहिँ तपाईँको समय किन ल्याएँ भने
ओके, तपाईँको यो युट्युब च्यानलको नाम के हो?
मेरो युट्युबमा जिएस प्र्याङ्क नेपाल भन्ने छ, हजुर, यसमा आउँछ।
जेएस प्र्याङ्क नेपाल। ओके ल, यसमा हाँसी जाने हो। अनि मैले एउटा एकदम सटिकली कुरा गरेँ, सबभन्दा फर्स्ट सुरक्षा तपाईँहरूको सुरक्षा भनेको हाम्रो सुरक्षा है,
हजुर हो, हस्,
हजुर।
नेपाली जनताको सुरक्षा भनेको हाम्रो सुरक्षा है, त्यति कुरा बुझ्नुपर्छ है।
हजुर हजुर, हस्, हुन्छ सर, हस्, धन्यवाद, धेरै धेरै धन्यवाद, हस्,
ओके ल, हस्, thank you.
धन्यवाद सर।
ल, हस्,
ल जाऊँ
ओके ल है,
ल,
ल, thank you sir.
ल शुभ यात्रा सर है।
हस्, हुन्छ सर, thank you. दर्शकबिन, मैले यो भिडियो बनाइरहँदा यो अब कोही ठुलो बडो मान्छे आयो भने छोडिदिइहाल्ने होइन, यस्तो खालको भिडियोहरू गर्नु मान्छेलाई म यस्तो भन्ने बित्तिकै ल ल जानु भन्ने भन्दा नि यो सेफ्टी भनेको आफ्नो लागि हो, आफूले आफ्नो लागि सेफ्टी लगाउनुपर्छ। सिट बेल्ट हेलमेट भन्ने कुरा चाहिँ ट्राफिकको लागि लगाइदिने होइन, हामीले आफ्नो लागि लगाउने, आफ्नो सेफ्टीको लागि लगाउने हो भनेर यो एउटा सन्देश जाला भनेर यो भिडियो बनाइरहेको छु। यसबाट कुनै पनि अन्यथा अनर्थ नलाओस्। म ट्राफिक सरप्रति सम्मान गर्न चाहन्छु, जति पनि देशप्रति खट्ने हुने सुरक्षाकर्मीप्रति मेरो सम्मान छ, चाहिँ केही न केही सन्देश जाओस् भन्ने खालका नै भिडियो बनाइरहेको हुन्छु। एक दुईवटा भिडियोहरू इन्टरटेनको लागि पनि बनाउँछु, किनभने इन्टरटेन पनि मोस्ट इम्पोर्टेन्ट हुन्छ एज ए हेल्थ, त्यसको लागि बनाइरहेको हुन्छु। सो आजको भिडियो नितान्त यसको लागि थियो। ओके दर्शकबिन, फेरि अर्को भिडियोमा भेट्नेछौँ। Till then whatever you want to do, keep loving and keep loving भन्दै यसलाई छोड्छु। एकछिन ट्राफिकप्रति फेरि पनि म सरी माग्न चाहन्छु, किनभने ट्राफिकको थोरै समय मैले ल्याएँ, त्यसको लागि। Bye bye. ल सरहरू, सरी है, एकदमै सरी है, एकदम सरी। म चाहिँ यो भिडियोको लागि बनाएको थिएँ, जस ट्राफिक सबैको लागि जसरी खट्नु भएको छ खट्नुहोस्, हामी पनि तपाईँहरूको साथमा छौँ है। ल पुलिस मेरो साथी भन्नेमै छौँ हामी है।
ओके ल,
हस्
ल कहाँ
शुभ यात्रा सर है, शुभ
हस्,
जाने हजुर?
यात्रा।
ल ल, thank you sir, bye bye.
कहाँ जाने सर हजुर?